युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री ओलीको भनाई। कंग्रेस एमालेमा लागेको रोग आफ्नो पार्टीमा पनि लागेपछि जनतामा गएको माओवादी अध्यक्ष प्रचण्डको ठम्याई। कंग्रेस कम्युनिस्टसँग फसेको नेता कोइरालाको प्रश्नोक्ति। सरकारले ल्याउने दल विभाजन सम्बन्धी विधेयकबाट एकीकृत समाजवादी नतर्सने। र मार्चमा महिला T20I cricket प्रतियोगिता हुँदै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फाल्गुन महिनाको 19 गते सोमबार, फाल्गुन शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2025 मार्च महिनाको 3 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। आइतबार राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएकाले युवाको महत्त्व मनन गर्न आग्रह गरे। युवा जगतको चौतर्फी विकासमा सरकार हरेक समय प्रतिबद्ध रहेको जिकिर गर्दै उनले नैतिकवान, क्षमतावान देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको बताए। राष्ट्रिय सेवा दलले राष्ट्रलाई आवश्यकता परेको बेलामा तपाईहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको प्रति आभार समेत व्यक्त गरेका छन्। नेकपा एमाले जनवर्गीय संगठनमा केन्द्रीय पदाधिकारीको संख्या घटाएर 9 जनाको मात्रै बनाउने भएको छ। आइतबार पार्टी कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले केन्द्रीय पदाधिकारीको संख्या घटाएर 9मा सीमित गर्ने निर्णय गरेको हो। यसअघि एमालेका जनवर्गीय संगठनहरूमा 17 सदस्यीय केन्द्रीय पदाधिकारी रहने व्यवस्था थियो। पार्टीका महासचिव शङ्कर पोखरेलका अनुसार अध्यक्ष एकजना, उपाध्यक्षमा एकजना, महिला सहित 2 जना, महासचिव एकजना, उपमहासचिव एकजना र सचिवहरूलाई जिम्मेवारी दिने गरी प्रचार, विदेश मामिला र संगठन हेर्ने गरी आर्थिक जिम्मेवारी हेर्ने गरी कोषाध्यक्षको व्यवस्था गर्ने 9 जना पदाधिकारी रहनेछन्। अब संगठनहरू केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्र रहने निर्णय भएको पनि उनले सुनाए। यसैबीच नेकपा एमाले ताप्लेजुङको पाथिभरामा बन्न लागेको केबल कार निर्माणको प्रक्रियालाई भने अघि बढाउन सरकारवालासँग छलफल गर्ने भएको छ। आइतबार बसेको पार्टी सचिवालय बैठकले यसबारे चासो राखेको महासचिव शङ्कर पोखरेलले जनाएका छन्। अध्यादेश अगाडि बढाउने कार्यक्रम सम्बन्धी विषयको अनिश्चितताले संसदीय क्यालेन्डर बन्ने प्रक्रिया प्रभावित भएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकको प्रारम्भिक संसदीय क्यालेन्डर तयार भइसकेको छ। तर अध्यादेश अगाडि बढाउने सम्बन्धी कार्यक्रम कुन दिन राख्ने वा नराख्ने भन्नेमा सरकार र सत्तारूढ दलहरूले निर्णय दिन नसक्दा तयार क्यालेन्डर सार्वजनिक हुन सकेको छैन। अध्यादेशको अनिश्चितताले संसदीय क्यालेन्डर बन्न नसक्दा क्यालेन्डर बिनै संसद बैठक बस्न थालेका छन्। आइतबार राष्ट्रिय सभाको बैठक क्यालेन्डर बिनै बस्यो। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 22 गतेका लागि राखिएको छ। तर त्यस दिन के कस्ता विषय सभामा अगाडि बढ्छन् भन्ने यकिन भइसकेको छैन। यसअघि कुन बैठकमा के विषय अगाडि बढ्छन् भनेर क्यालेन्डरमा तय हुने गरेका थिए। यसपटक क्यालेन्डर नै बन्न नसकेको हो। यही फागुन 15 गते यता राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको क्यालेन्डर बनेको छैन। प्रतिनिधि सभाको बैठक यही फागुन 21 गते बस्ने तय भएको छ। तर त्यस दिन के कस्ता विषय अगाडि बढ्छन् भनेर संसद सचिवालयले सार्वजनिक गरेको छैन। संसदीय क्यालेन्डर मार्फत कुन दिन के विषय अगाडि बढ्छ भनेर तय हुने गरेको थियो। तर यसपटक अध्यादेश अगाडि बढाउने कार्यक्रमको अनिश्चितताले संसदीय क्यालेन्डर सार्वजनिक हुन नसकेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेस र नेकपा एमालेको रोग आफ्नो पार्टीमा पनि देखिन थालेपछि त्यसको उपचारका लागि जनताको बीचमा आएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत धनुषाको हंसपुर नगरपालिकामा आयोजित जागरण तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कहिले कंग्रेस र कहिले एमालेसँग सहकार्य गर्दा गर्दा उनीहरूको रोग माओवादीभित्र पनि देखिन थालेकाले पार्टीभित्र विभिन्न तहका परामर्श बैठकबाट रोग पहिचान गरेर यसको उपचार गर्ने डाक्टर जनता मात्रै हुन् भन्ने निष्कर्षसहित उपचार खोज्न जनताको बीचमा आएको बताए। माओवादीप्रति विश्वास गरेका लाखौं लाख जनताको विश्वास कायम राख्न नसक्नु कमजोरी भएकोले गर्दै उनले सबैभन्दा पहिले आफ्ना कमी कमजोरी सच्याएर जनतातिर फर्कन केन्द्रीय समिति बैठकले दिएको निर्देशन अनुसार पार्टीको सन्देश बोकेर यो अभियान थालिएको बताए। हुलाकी मार्ग वरिपरि सबैभन्दा धेरै उत्पीडित वर्ग र समुदायको बसोबास रहेकाले समुदायभित्रै छिरेर जनताको मनको कुरा नजिकबाट बुझ्ने कोसिस गरिरहेको उनले सुनाए। अध्यक्ष प्रचण्डले हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग गर्ने जिकर समेत गरेका छन्। पोखरामा निमन्त्रणा नगरेको प्रति चित्त दुखाएपछि उस्तै प्रकृतिको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमका लागि नेपाली कंग्रेसका पूर्व पदाधिकारीलाई भैरहवामा निम्तो गरिएको छ। सोमबार र मंगलबार भैरहवामा प्रदेश सभा निर्वाचन क्षेत्रका सभापतिहरूका लागि नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले अभिमुखीकरण कार्यक्रम राखेको छ। प्रतिष्ठानको प्रमुख उपसभापति पूर्णबहादुर खड्का छन्। जिल्ला सभापतिहरूका लागि यसअघि पोखरामा गरिएको कार्यक्रममा पूर्व पदाधिकारी र संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालालाई निम्तो गरिएको थिएन। यसप्रति चित्त दुखाउँदै पूर्व पदाधिकारीले सभापति शेरबहादुर देउवालाई गुनासो समेत गरेका थिए। देउवासँग पूर्व पदाधिकारीले गुनासो गरेपछि उपसभापति खड्काले केन्द्रीय कार्यालयले नभई प्रतिष्ठानले गरेको कार्यक्रम भएको प्रष्टीकरण पोखरामा दिएका थिए। 22 र 23 माघमा पोखरामा जिल्ला सभापतिहरूका लागि अभिमुखीकरण कार्यक्रम राखिएको थियो। भैरहवामा हुने दुई दिने कार्यक्रम एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाबाट क र ख गरी एक एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाका 130 निर्वाचन क्षेत्रबाट क्षेत्रीय सभापति र प्रशिक्षण शाखा प्रमुख गरी 354 जना सहभागी हुने प्रतिष्ठानका निर्देशक डाक्टर कृष्ण पौडेलले जनाएका छन्। संस्थापन इतरका नेता कोइराला सहित सबै केन्द्रीय सदस्यहरूलाई केन्द्रीय कार्यालयबाट फोन सम्पर्क गरेर निमन्त्रणा गरिएको छ। कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले केन्द्रीय कार्यालयबाट कार्यक्रम आमन्त्रण गरिएको जनाए। सहभागीहरूलाई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित प्रतिष्ठानका 4 जनाले प्रशिक्षण दिने कार्यतालिका बनेको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर जगदीश चन्द्र पोखरेल, निर्देशक डाक्टर कृष्ण पौडेल, सदस्यहरू विश्वदेव लामिछाने र बुद्धिमान श्रेष्ठले कार्यपत्र प्रस्तुत गर्ने भएका छन्। बन्द सत्र सोमबार सकिन्छ भने मंगलबार समूह विभाजन गरेर छलफल हुनेछ। समूहगत छलफलमा बन्द सत्रमा पेश भएका कार्यपत्र र संगठनको बारेमा बहस हुनेछ। प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर पोखरेलले नीति तहगत संगठनका बारेमा, निर्देशक पौडेलले लामिछानेले प्रविधि र श्रेष्ठले संघीयताका कार्यान्वयनमा कंग्रेसको दायित्व बारेमा कार्यपत्र प्रस्तुत गर्ने भएका छन्। दुई दिने अभिमुखीकरण कार्यक्रममा उद्घाटन र बन्द सत्र हुने गरी कार्यतालिका बनाइएको छ। उद्घाटन सत्र सबैका लागि खुला रहनेछ भने बन्द सत्रमा प्रतिनिधिहरू मात्रै सहभागी हुनेछन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टी अहिले कम्युनिस्टसँग फसेको बताएका छन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभागले बुटवलमा गरेको कार्यक्रममा नेता कोइरालाले कम्युनिस्टहरूले कंग्रेसलाई बारम्बार दोष दिएर रक्षात्मक बन्ने गरेको बताए। आगामी चुनाव एक्लै चुनाव लड्न पार्टीभित्र एकताको खाँचो रहेको औँल्याउँदै उनले पार्टीभित्रको लडाईँ देखेपछि जनताले चुनावमा जित्दैन भनेर मत नदिने बताए। रोजगारी, शिक्षा र अन्य कारणले दैनिक 1500 देखि 2000 जना नेपाली विदेश जाने गरेको विषयले निराशा बढाएको उल्लेख गर्दै उनले देशभित्रै सम्भावना र अवसर छ भन्ने विश्वास जगाउन सुशासन दिन सक्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाबाट एकै दिन चारवटा विधेयक पारित भएका छन्। आइतबार बसेको बैठकले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक पारित गरेको छ। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक हो। अब यो विधेयक प्रतिनिधि सभामा जान्छ। यसबाहेक थप तीनवटा विधेयक राष्ट्रिय सभाबाट पुनः पारित भएको हो। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक र विधायन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पुनः पारित भएका हुन्। यी तीनवटै विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयक हुन्। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभाले पनि पारित गरेर फिर्ता गरेपछि राष्ट्रिय सभाले आइतबार सबैलाई एकै दिन पुनः पारित गरेको हो। एउटा सभामा उत्पत्ति भएको विधेयक अर्को सभाबाट पारित भएर पुनः फर्कन्छ। अर्को सभामा भएको संशोधन सम्बन्धित सभाले स्वीकार गरेपछि सदनको प्रमुखले प्रमाणित गर्छन्। त्यसपछि राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा लागू हुन्छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सरकारले दल विभाजन गर्न सहज हुने गरी विधेयक ल्याउँदैमा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत हुने ग्यारेन्टी नरहेको बताएका छन्। विधेयक ल्याउने बित्तिकै कार्यान्वयनमा नजाने र संसदीय प्रक्रियामा समय लाग्ने भएकाले आफूहरूको पार्टी सरकारले ल्याउने विधेयकबाट नतर्सने उनले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार राजनैतिक दल सम्बन्धी अध्यादेशको मस्यौदा तयार भएर यसअघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएको छ। मन्त्री परिषदको विधेयक समितिमा यो विधेयकमाथि छलफल चलाइरहेको छ। मन्त्री परिषदको विधेयक शाखाले विधेयक आवश्यक परिमार्जनसहित अगाडि बढाउन सक्छ। यही गृह कार्यमा सरकार रहेको छ। मन्त्री परिषदको विधेयक शाखाले कुनै पनि राजनैतिक दल विभाजन भएपछि पुनर्विभाजन हुन 5 वर्ष पुरा भएको हुनुपर्ने प्रावधान हटाउँदैछ। तर विभाजन भएको दल अर्को दलसँग एकता गर्नका लागि भने 5 वर्ष पुरा भएको हुनुपर्ने प्रावधान थप गर्दैछ। नेकपा एमाले एकीकृत समाजवादी फुटाएर आफ्नो दलमा गाभ्न खोजेको कंग्रेस नेताहरूको आशंका छ। जनता समाजवादी पार्टी जसपा नेपाल फुट सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ। जसपा नेपाल फुटेर बनेको जसपालाई एमालेमा मिसाउने र एकीकृत समाजवादी फुटाएर त्यसलाई पनि मिलाएर सबैभन्दा ठूलो दल भन्ने एमालेको दाउ रहेको बुझाइमा कंग्रेसका नेताहरू छन्। तर फुटेको दलले 5 वर्षसम्म अर्को कुनै पनि राजनैतिक दलसँग एकता गर्न नपाउने प्रावधान राख्ने भनिएपछि राजनैतिक दल सम्बन्धी विधेयक ल्याउन सकिने निष्कर्षमा पुगिएको कंग्रेस नेताहरूले जनाएका छन्। गैर आवासीय नेपाली संघको अधिवेशन गराउनका लागि सरकारी सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले कर्मचारी तोकेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव अरुण जोशीलाई सहकारी तहबाट सहजीकरण गर्नका लागि जिम्मेवारी तोकिएको छ। संघका पूर्व अध्यक्ष शेष घलेलाई मन्त्रालयले आइतबार पत्र लेखेर सहजकर्ता तोकेको जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयले मन्त्रीस्तरको निर्णयका आधारमा जोशीलाई तोकिएको जानकारी गराएको छ। सर्वोच्च अदालतले गत चैतमा संघका पूर्व अध्यक्ष घले नेतृत्वको उच्चस्तरीय समितिलाई निर्वाचन गराउने आदेश दिएको थियो। घले नेतृत्वमा रहेको एनआरएनएले मे 3 देखि 5 सम्म काठमाडौँमा एकता महाधिवेशन गर्ने मिति तय गरेको छ। तोकिएको समयमा अधिवेशन गराउन सहजीकरण गर्ने गरी सरकारी सहजकर्ता तोकिएको परराष्ट्र मन्त्रालयले घलेलाई लेखेको पत्रमा उल्लेख छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार असफल र असक्षम साबित भइसकेको निष्कर्ष प्रस्तुत गरेका छन्। केन्द्रीय समिति बैठकमा प्रस्तुत राजनीतिक एवं संगठनात्मक प्रतिवेदन मार्फत यादवले सुशासन, समृद्धि र विकासका भन्दा बढी यो सरकार कोरा नारामा मात्र सीमित रहेको उल्लेख गरेका छन्। हरेक हिसाबले असफल भइसकेको सरकारको आयु बढाउन साना दललाई कमजोर बनाउने खेल भइरहेको पनि यादवले बताएका छन्। यादवले साना दलहरूको अस्तित्व निषेध गर्ने कुरा लोकतान्त्रिक मूल्य र मान्यता विपरीत भएको उल्लेख गरेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा गुठी पीडित र प्रहरीबीच झडप भएको छ। आइतबार स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले गरेको प्रदर्शनमा झडप भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी अपिलराज बोहराले प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको बताएका छन्। एसपी बोहराका अनुसार झडपमा प्रहरी वृत्त सिंहदरबारका डीएसपी गङ्गा पौडेल घाइते भएका छन्। उनलाई उपचारका लागि सिभिल अस्पतालमा राखिएको छ। यस्तै प्रहरीले 12 जना गुठी पीडित प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका मध्ये 5 महिला र 7 पुरुष रहेको एसपी बोहराले जनाएका छन्। दाङको स्वर्गद्वारी गुठीका मोही किसान लालपूर्जा माग्दै गत माघ 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा अनिश्चितकालीन धरनामा बसेका छन्। विशेष अदालतले बीमा प्राधिकरणका निवर्तमान अध्यक्ष सूर्यप्रसाद सिलवाललाई भ्रष्टाचारको आरोपबाट सफाई दिएको छ। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले सिलवालमाथिको आरोप पुष्टि हुन नसक्ने फैसला गरेको हो। 24 मङ्सिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिलवालमाथि नपाएको ओहदा लिएको र झुटा विवरण पेश गरी भ्रष्टाचार गरेको आरोप लगाएको थियो। नागरिकतामा भएको जन्ममितिको विवरण सच्याएर आफ्नो पदावधि लम्ब्याएको भन्ने आरोपबाट पनि विशेष अदालतले सफाई दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। केन्द्रीय सदस्य थापा अमेरिकन इमिग्रेसनको हिरासतमा रहेको पार्टीलाई जानकारी प्राप्त भएको रासोपा नेता मनिष झाले जनाएका छन्। थापाले यसअघि नै आफू पार्टीको जिम्मेवारीबाट बाहिर रहन निवेदन दिएको पनि झाले जनाए। पार्टीको वेबसाइटबाट पनि केन्द्रीय सदस्यको सूचीबाट थापाको नाम हटाइएको छ। नेपाली कंग्रेसले स्वतन्त्र विद्यार्थी युनियन सोभियोको चुनावका लागि आन्तरिक तयारी सुरु गरेको छ। कंग्रेसको भ्रातृ संस्था नेपाल विद्यार्थी संगठनलाई जिताउन पार्टीबाट समन्वय गर्ने गरी प्रदेशगत रूपमा 7 नेतालाई जिम्मेवारी दिएको हो। पार्टी केन्द्रले गरेको तयारी र महामन्त्री विश्वप्रकाश शर्माले तल्लो तहमा गरेको सर्कुलरलाई सञ्चार माध्यममा लान नहुने निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याणकारी परिषदले सोभियो निर्वाचनको मिति 5 चैतका लागि तोकेको छ। सोभियो निर्वाचन नजिकिएसँगै पार्टीका नेताहरूलाई प्रदेशगत जिम्मेवारी दिएको छ। सहमहामन्त्रीहरूमा भीष्म आङ दाम्बेलाई कोशी, महेन्द्र यादवलाई मधेस, महालक्ष्मी उपाध्याय डिनालाई बागमती, जीवन परियारलाई गण्डकी तोकिएको छ। साथै लुम्बिनीमा नेताहरू चन्द्र भण्डारी, कर्णालीमा जीवन बहादुर शाही र सुदूरपश्चिममा एनपी साउदलाई खटाइएको छ। सोभियो निर्वाचनमा पार्टीले निर्णय गरेर सक्रिय रहने केन्द्रीय तहका नेता बताउँदछन्। पार्टी शीर्ष तहबाट महामन्त्री विश्वप्रकाश शर्मालाई सोभियो निर्वाचनको आन्तरिक तयारीका लागि संयोजन गर्ने जिम्मेवारी पाएका छन्। पार्टी केन्द्रीय कार्यालयबाट संयोजन गर्ने गरी केन्द्रीय सदस्य नानु बास्तोलालाई जिम्मेवारी दिएको छ। 7 प्रदेशमा जिम्मेवारी पाएका नेताहरूलाई सघाउने गरी केन्द्रीय कार्यालयबाट 7 व्यक्तिलाई खटाइएको छ। प्रदेशगत तोकिएका नेताहरूले सम्बन्धित स्थानका केन्द्रीय सदस्यहरूलाई छुट्टा छुट्टै बैठक बोलाएका छन्। आइतबार कोशी र बागमतीका केन्द्रीय सदस्यहरूलाई अनौपचारिक छलफलका लागि केन्द्रीय कार्यालय बोलाइएको छ। महामन्त्री शर्मालाई पार्टीले यसअघि सङ्घ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनको बेलामा समेत पार्टीले परिचालन समितिको संयोजक तोकेको थियो। कङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार पार्टीले औपचारिक निर्णय गरेर सोभिको तयारीमा लागेको भने होइन। रूपन्देहीको सियारी गाउँपालिका 2 भगदरी स्थित गौँखेतमा मृत भेटिएकी महिलाको हत्या भएको खुलेको छ। भगदरी स्थित बेथरी बेलबास करिडोरको पूर्वतर्फको लेनदेखि तलतिर गहुँ खेतमा उत्तानो परेको अवस्थामा एक महिलाको शव भेटिएको थियो। 8 फागुनको बिहान 11:15 बजीतिर शव फेला परेपछि जिल्लाबाट डीएसपीको कमान्डमा टोली फिल्डमा खटिएको थियो। तालिम प्राप्त कुकुर समेत परिचालन गरेर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। लास जाँच मुचुल्का गरेर प्रहरीले उक्त शव पोस्टमार्टमका लागि भीम अस्पताल भैरवा पठाइएको थियो। प्रहरी अनुसन्धानका क्रममा उक्त शव दाङको लमही नगरपालिका 7 उच्च लिम्बू बस्ने 40 वर्षीय सङ्गीता चौधरीको रहेको खुलेको थियो। उनी चौधरीको हत्या आरोपमा रूपन्देही प्रहरीले एकजनालाई पक्राउ गरेर सार्वजनिक समेत गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 12 का 42 वर्षीय अमेरिका भारू भनिने अजय थारू रहेका छन्। 16 फागुनमा पक्राउ परेका उनी विरुद्ध ज्यान कसुरमा रूपन्देही जिल्ला अदालतबाट 8 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनले ढुङ्गाले हिर्काएर चौधरीको हत्या गरेको खुलेको रूपन्देहीका डीएसपी सुरज कार्कीले बताए। प्रहरीले चौधरीलाई हिर्काएको ढुङ्गा मृतकको मोबाइल समेत बरामद भएको छ। मृतक चौधरी र पक्राउ परेका थारू दुवैजना सँगै मजदुरी काम गर्ने व्यक्ति रहेको खुलेको छ। मदिरा सेवन गरेर विवाद भएपछि उनले हत्या गरेको खुलेको डीएसपी कार्कीले बताए। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले गोली हानी पक्राउ गरेका व्यक्ति 2 वर्षअघि गोठाटारमा मारिएका लाल मोहम्मद प्रकरणका फरार आरोपी रहेको खुलेको छ। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश बस्नेतका अनुसार टोखामा गोली हानी पक्राउ गरिएका गुड्डु पटेल मोहम्मद हत्यामा संलग्न सुटर हुन्। प्रकरणका फरार आरोपीलाई खोजी गरिरहेको प्रहरी टोलीले उनी नेपाल आएको थाहा पाएर पिछा गरिरहँदा पटेलले प्रहरीलाई नै आक्रमण गरेपछि गोली चलाउनु परेको उनले बताएका छन्। उनका अनुसार प्रहरीले सुरुमा 2 राउन्ड हवाई फायर गरेको थियो। यद्यपि स्थितिलाई नियन्त्रणमा लिन थप गोली चलाउनु परेपछि उनी घाइते भएको बस्नेतले बताए। पहिले प्रहरीले हतियार ओसार पसारमा संलग्न सामान्य व्यक्तिलाई मात्र समातेको तर नायकसम्म पुग्न नसकेको भन्दै आलोचना भएको थियो। मोहम्मदलाई भारतीय सुरक्षा निकायले नक्कली नोट कारोबारमा संलग्न रहेको आरोप लगाउँदै आएको थियो। भारतीय प्रहरीले उनीबारे चासो राख्दै पटक पटक हस्तान्तरण गरिदिन नेपाल प्रहरीका अधिकृतहरूलाई अनुरोध गरेको थियो। मोहम्मदले आफू मारिनु एक हप्ता अगाडि मात्र सुरक्षा चुनौती रहेको भन्दै स्थानीय प्रहरी बिटलाई खबर गरेका थिए, तर स्थानीय प्रहरीले त्यो सूचनालाई गम्भीरतापूर्वक लिएको थिएन। पहिले हत्या आरोपमा जेल बसेर छुटेका मोहम्मद मारिनु अघि गोटाटारमा गार्मेन्ट उद्योग चलाइरहेका थिए। मार्चको दोस्रो सातादेखि युगान्डा क्रिकेट एसोसिएसनको आयोजनामा 4 देश सम्मिलित महिला T20I cricket श्रृङ्खला हुँदैछ। मार्च 8 देखि 16 सम्म युगान्डा, नेपाल, हङकङ र नामिबियाको महिला टोलीको बीचमा डबल राउन्ड रोबिन र त्यसपछि फाइनल हुनेछ। नेपालले गत महिना घरेलु मैदानमै थाइल्यान्ड र नेदरल्यान्डसँग 3-3 खेलको श्रृङ्खला खेलेको थियो। त्यसमा जितबिन रहेको नेपाली महिला टोलीका लागि एक महिनाभित्रै अर्को अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको मौका जुरेको छ। नेपालले युगान्डासँग यसअघि घरेलु मैदानमै श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि खेलिसकेको छ। नामिबियासँग भने महिला क्रिकेटमा नेपालको पहिलो भेट हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमले 9 महिनापछि मुख्य प्रशिक्षक प्राप्त गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार अस्ट्रेलियन नागरिक म्याट रोसलाई नेपालको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। एक महिना अघि नै म्याट रोस नेपाल आएको बेला उनी नै मुख्य प्रशिक्षक बन्ने चर्चा चले पनि एन्फाले एक महिनापछि मात्रै आधिकारिक रूपमा उनलाई सार्वजनिक गरेको हो। यसअघि नेपालको मुख्य प्रशिक्षक रहेका इटालियन नागरिक भिन्सेन्जो अल्बर्टो एनएसको सम्झौता जेठमै सकिएको थियो। त्यसपछि एन्फाले उनलाई निरन्तरता दिने वा अवधि थप्ने केही निर्णय गरेन। भदौमा मात्र एन्फाले आधिकारिक रूपमा एनएसको सम्झौता नवीकरण नगर्ने निर्णय सार्वजनिक गरेको थियो। त्यसपछि एन्फाले मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो, जसमा 400 भन्दा बढीले आवेदन हालेकोमा एन्फाले म्याट रोसलाई छानेको हो। यसबीचमा नेपालले ताजिकिस्तान गएर घरेलु टोली र अफगानिस्तानसँग दुई मैत्रीपूर्ण खेल खेल्दा नवीन न्यौपानेले अन्तरिम मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। रोस पहिलो पटक कुनै पनि देशको पुरुष राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बनेका हुन्। यसका लागि उनी आफू उत्साहित रहेको बताएका छन्। प्रशिक्षक नियुक्त भएपछि उनले एन्फा टिभीसँग कुराकानी गर्दै सर्ट टर्म र लङ टर्मका केही उद्देश्य समेत सुनाएका छन्।
अवश्य यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।